जारी टूको याद आयो।
जारी टूमा चाहिँ मैले सेतो लेन्स लगाएको थिएँ, ठुलो परेको एक आँखा।
त्यसरी त्यति बेला चाहिँ कसरी लाउनु भयो तपाईँले?
यस्तै नै दुःख गरी गरी नै च्यात्ता।
आया, साह्रै दुःख भयो बिहाइन्ड the scene होइन।
दुखेर। सिगान आइसक्यो।
के यो तिलहरी लगाइदिनु है? है? यो तिलहरी त के हो, यो त धेरै सुन भएर देखा जस्तो भयो। Hello.
Hello, welcome to my studio.
Thank you so much. अनि मेरो च्यानलमा स्वागत छ।
Thank you so much. हाम्रो धेरै प्लान थियो अगाडिदेखि नै, so finally got to chance दिदीको मेकअप गरिदिनुको लागि।
या, म नि एकदम एक्साइटेड है।
हजुर।
उहाँले कस्तो दामी मेकअप बाई सुजन, उहाँले एकदमै खतरा खतरा मेकअप गर्नुहुन्छ।
सुपर एक्साइटेड।
म चाहिँ उहाँको मेकअपको एकदम फ्यान होइन। झन् अहिलेको थाई मेकअपवाला त ओ my God.
है, त्यो पनि गर्नुपर्छ।
गर्ने। तर आज चाहिँ अब कल्चरल नै जाउँ न भनेर नि फर्स्टमा होइन।
हामी पनि हाम्रो चाहिँ ट्रेडिसनल लुकमै गर्ने कुरा भयो। अनि let's see अब कसरी गर्नुहुन्छ, तपाईँहरूलाई हामी देखाउनेछौँ।
ल, फुल भ्लग हेर्नु होला। आज चाहिँ गेट रेडी विथ मी। ल, अब चाहिँ हाम्रो जहिले मेरो चाहिँ सृजना ढाकाको के मेकअप आर्टिस्ट यता।
welcome.
सो आज चाहिँ मेकअप बाई सुजन है, first time.
Thank you so much.
ल, दुईजना मिलेर स्टार्ट गरौँ है। यस्तो अनुहारलाई अब जादु जलवा आउँदैछ।
अब जादु।
कसरी के पो गर्नु म त? ए, यसरी यसो गर्नु?
होइन, तल मात्रै तान्नु।
मेरो आँखा त सानो छ।
यो बनाउनु न।
यो परेको
ल, आँखा त के हो, लेन्स हुँदैन।
यस्तो तन्काउनु पर्छ लेन्स हाल्नुको लागि त, यस्तो सानो छ नि त।
विकेट ल्याउ त। हामी लगाएर आउँछौँ ल लेन्स। गाइस, मलाई यो लेन्स हेरेर चाहिँ जारी टूको याद आयो।
जारी टूमा चाहिँ मैले सेतो लेन्स लगाएको थिएँ, ठुलो परेको एक आँखा।
त्यसरी त्यति बेला चाहिँ कसरी लाउनु भयो तपाईँले?
यस्तै नै दुःख गरी गरी नै च्यात्ता।
आया, साह्रै दुःख भयो बिहाइन्ड the scene होइन।
दुखेर। मेरो आँखा सानो छ क्या यस्तो, अनि धेरै च्यात्नुपर्छ।
अनि सुटिङ, के भन्छ, अब इन्टरभ्यू पनि लिँदै गर्छु ल, म उल्टै सोध्छु, कस्तो हुँदो रहेछ मुभी सुटिङहरू गर्दा? तपाईँलाई तपाईँको फ्यानहरूले अब कति मुभी इन्डस्ट्रीमा छिर्ने इच्छुक पनि त हुन्छ नि त, अनि कस्तो के छ इन्डस्ट्रीहरू, कस्तो हुन्छ, के भनिदिनु न।
अब एक्टिङ सिकेर बुझेर आएको मान्छेले त सजिलै हुन्छ, तर अब त्यो अलिक नजानी नसिकी गयो भने चाहिँ अबदेखि जिन्दगीमा गर्दिनँ भने नै हुन्छ, गाह्रो
यस्तो रहेछ। म पनि आज कहिलेकाहीँ सुटिङमा जाँदाखेरि चाहिँ के देख्छु भन्दाखेरि चाहिँ सुटिङमा चाहिँ एकदम पेसेन्स लेभल चाहिँ एकदम राखेर आउनुपर्ने रहेछ क्या। त्यो घरको यादहरू सबै बिर्सेर, खानुको कुराहरू बिर्सेर, गालीहरू यस्तो हुन्छ भने चाहिँ हामीले त्यो गर्नुपर्ने रहेछ क्या। सुटमा चाहिँ अब सुटमा हिँडेको दिनदेखि नै घर कहिले पुग्नु भनेर चाहिँ त्यो नसोच्दा पनि हुने रहेछ। एकछिन फेरि अर्को स्ट्रगल पार्ट बिहान त आधी घन्टा भइसक्यो।
पर्छ ल। कहाँ हेर्नु?
माथि हेर्नु न। एकछिन आँट्यो। भगवान्, बेहोस भइसक्यो त।
सिगान आइसक्यो। एकछिन है। ल। कहाँ हेर्नु?
ल।
कहाँ झऱ्यो हौ फेरि?
आयो।
होइन, आँसुको धारै बगिसक्यो।
अनि एउटा लेन्स लाउँदा त मेकअप सकिन्छ मेरो।
अन्त।
ऐना लिन्छु त बहिनी त्यहाँबाट।
सकेको अवस्था। तपाईँको उयो बहिनीको चाहिँ क्लासको लागि हो?
फेरि एकछिन पखाल्नु पर्ने।
क्लास भने त्यो कन्टेन्ट जस्तै।
यसरी पखाल्नु।
ड्रेस कस्तो खालको चाहिन्छ?
बरु आफै आउँदो रहेछ। वाउ।
यो पानी कसको?
मेरो नि।
भयो त गाइस।
भयो गाइस, आफै उ गर्न सक्यो नि एकैचोटिमा।
Well done.
चिया सेलायो, हिउँ भयो।
अझ हामी यो मेकअप गरेको अनि सुरुदेखि नकाटी गर्दा कति घन्टा?
कति घन्टा हुन्छ नि?
ब्रस गरेको थियो।
ब्रस गर्दै लाग्यो आधी घन्टा हामीलाई।
लेन्स लाउने घन्टा होइन।
तपाईँ कहिले जानुहुन्छ भन्दा?
तिमी पनि जानै पर्छ नि हामीसँग। गयो भने मात्रै अब आफ्नो हेरेर थाहा हुन्छ नि, त्यस्तो भएर चाहिँ।
कहिले जानुहुन्छ मलाई भन्नु त। त्यहाँ गएपछि के के किन्नु मन छ, मलाई केही मन पर्दैन।
ठिक्क चाहिने हो त्यो किन न। 50% डन भइसक्यो। यतिमै उहाँलाई यस्तो राम्रो देखिसक्यो।
यता पनि देख्नु न त।
उसले चाहिँ फेरि यता हेरेको।
किन राम्रो देखिरहेको भएको छ त? कस्तो? यहाँ
तपाईँ राते।
She's from South Africa.
कस्तो क्युट देखिनु भएको।
उहाँ चाहिँ थाइल्यान्डको, उहाँ चाहिँ अफ्रिकाको।
म चाहिँ यो
म चाहिँ फिलिपिन्स। उहाँ कहाँको हो? चाइना।
चाइना होइन। के पो?
बङ्गाली।
बहिनी त
बङ्गलादेश। अर्को त खतरा कन्टेन्ट हुन्छ क्या हो, हाँसेर हाँसेर हाम्रो।
प्यालेट र यो लिएर जानु पर्यो साँच्चीकै।
यहाँ छ।
ल, मेरो ल्यास चाहिँ दुईटा।
कन्फ्युज हुनुभयो।
कुन?
भ्लगमा आउँदा केही हुँदैन हौ।
यताको गर्नु न, अलिक लुक एक्स्ट्रा हुन्छ कि।
यो?
तपाईँलाई नर्मल अरूको लागि त्यो यताको ल्यासवाला टाइपको गरिराख्नु भएको छ।
यो गर्नु। यो साइड पनि फर्केर हेर्नु अर्को साइड। यता हेर्नु। म चाहिँ यसले सको जस्तो लागिरहेछ क्या, फेरि तल हेर्छ। यता यसले कस्तो नसालु आँखा जस्तो लागिरहेको छ। के गर्नु म? फेरि थाई गर्दाखेरि लगाऊँ न। हामी थाई
यताको लाउनु नि त, ल, थाई गर्दाखेरि लाउनु।
अँ।
ल, म योमा गएँ।
देखियो।
यो लेन्स, यो ल्यासेसको नाम के अरे? विस्पी के हो?
विस्पी नै भन्छ।
विस्पी, विस्पी टाइपको छ हौ यो, मिङ्कमा विस्पी भएको। ठुल्ठुलो इभेन्टहरू गर्दा चाहिँ यस्तो लगाउनु एकदमै राम्रो देख्छ, आँखा ठुलो देखिन्छ क्या। टाडा। टाडा। मोडल हजुर हो कि? ल, अब हामी फेसमा लङ लास्टिङ हुन्छ। तपाईँको भ्लगमा मेकअप क्लास गरेको जस्तै भयो।
Makeup tutorial.
मेकअपलाई अझ धेरै ग्लोइङ बनाउँछ बेस। पहिला गर्न कर्ली। अब गर्मीमा कस्तो उयो हुन्छ है बेसहरू टक्क भएर। म त्यसरी नै कम लगाइदिनु मन लाग्छ।
तपाईँले मेकअप गर्नुभएको त कति धेरै वर्ष भयो होला नि?
भयो नि है निरु, 8-10 वर्ष भएन?
भयो भयो। यो हो।
Bronzer done.
यो हो।
Blush.
चाहिँ मजाले कन्ट्रोल गर्नुपर्छ क्या। अनि गाला अनि चिन।
यो मोइस्चराइजर कस्तो यो साइनिङ दिइहाल्छ क्या।
फरेभरले? फरेभर त फरेभरै हो।
प्रायः मेकअप आर्टिस्टले यो युज गर्नुहुँदो रहेछ नि फरेभरको।
राम्रो छ क्या यो।
लिम्बुनीको नाक काट्नै पर्यो लामो देखाउनुको लागि।
ठिकै छ है।
त्यो त बाक्लो हुँदैन र?
ठिकै छ।
थोरै लामो होला नि।
म चाहिँ डाइरेक्ट लाउनु त्यसरी ब्रसले गर्छु।
कस्तो दामी छ त्यसको। यसको मतलब क्या एउटा यो फेस।
ओ, झिक्दा।
थाहा छ त लोकेसन आउनु नि, हेर्दै हेर्दै गुगलमा हेर्दै आउनु।
ढोका लगाइदिनु।
यहाँ आउँदै यो स्टुडियोमा छ, म बाहिर छु।
बस्नु भयो।
म डर लाग्छ यहाँ। त्यो चिने क्या मैले। अरे ऊ त बहिनीहरूलाई निकीको उयोहरू अनि लोकेसन भन्नु न ल, यहाँ दाइलाई भन्छ फेरि मलाई। खतरनाक कला हो क्या यो। वाउ वाउ। तपाईँले नै गरेर लिएर आएको होला उनीहरूले नि।
अब बहिनी अलिक एक्टिभ छ नि त, त्यो प्रीति बहिनी।
बहिनी एक्टिभ छ। स्टाफ, ए, उनीहरूको स्टाफहरू चाहिँ त्यस्तो त राम्रो होइन क्या, जेसुकै भए पनि
डर त लागेको छ, म त त्यहाँ गर्दिनँ है।
ल, मैले चाहिँ शिरफुल लगाइसकेँ हेयर गरेर। अनि अब म अर्नामेन्ट्सहरू लाउँछु। सो यो चाहिँ काँडावाला चाहिँ राई र गुरुङहरूले लाउनुहुन्छ। सो यस्तो पनि हामीसँग छ है। मैले त टन के के लाउनु हौ?
यो
यो पनि पछि त पोते पनि छ। यस्तो लाउँछ? ए, यो पनि छ।
सिलम सागमा चाहिँ नलाउनु होला।
यस्तोवाला।
फेरि त्यो मिक्स छ नि त।
अँ।
तपाईँको बुढा लिम्बू हुनु पर्यो, तपाईँ राई हुनु पर्यो भन्दै।
अँ।
खासमा चाहिँ अब राईहरूको चाहिँ अर्को झुम्का हुन्छ नि त।
अँ, यो चाहिँ राई र लिम्बूवाला छ। सिलाम सागमामा बुन्छत र के पो चिन्डो छ। होइन, यो दुइटामा कुन कुन लामो हुन्छ? यो दुइटामा कुन उत्रै भयो त कुन लामो हुन्छ यो? यो कण्ठ चाहिँ अलि लामो बनाइदिनु त्यसो भए पछाडिबाट। पुरा झ्याप्पै लगाइदिउँ न आज त बेहुली नै जस्तो है।
त भयो।
अँ, यतिको।
ओभर लामो है त्यो।
एकछिन, यो त धेरै नै लामो भयो। कस्तो उत्रै पो भएर। कि यो चाहिँ लामो भयो?
यत्रो बनाऊँ ल।
म चाहिँ नयाँ बेहुली। यो चुरा चाहिँ सिल्भर लाउँछु ल। यो चाहिँ हो।
सिल्भर चाहिँ लगाउनु न।
काँडे चुरा।
यो सबै गरगहनाहरू चाहिँ कहाँ पाउँछ?
सृजना ढाका एन्ड बुटिक।
कहाँ छ लोकेसन चाहिँ?
यो दमक।
दमकको मेन बजार, विशाल मार्केटमा होइन?
दमकको
विशाल मार्केटदेखि थाना रोड लाइनमा बडामाको पर्नुपर्छ।
अलिक तलतिर। यो भयो। अनि यो चन्द्रहरू पनि छ। आमा, कति धेरै काम काटेको त। यो चिराले खुलाइदिउँ म। राईवाला बुन्छत, के भन्छ, चिन्डो र बुन्छत।
कति पर्छ यसको प्राइस?
यसको अँ, हेरी हेरी छ।
हेरी हेरी।
अँ, यो अलिक महँगै पर्छ।
अनुसार।
हजुर।
मूल्य चाहिँ अहिले भन्नु मिल्दैन।
के यो तिलहरी नुन लगाइदिनु है? है?
तिलहरी निकाल्नु नि त।
यो तिलहरी त के हो, यो त धेरै सुन भएर देखा जस्तो भयो।
यो त नलाउँदा हुन्छ, यो त अब यो चाहिँ अलिक छोटो भयो।
अलिकति लामो बनाउनु।
अलिकति लामो।
है, यति भयो नि। अब के बनाउँछ? कानमा। कानमा चाहिँ म मरवाडी लाउने क्या आज। अब दुध पुरै लाउने आज। टाउकोमा कहाँ कहाँ यो पुरै सुनबुढी हो क्या आज। यो पनि चिम्टी नै हो। यो। खै के हो? आया। आया, हात छुन। डुङ्गी त यस्तो पनि हेर न। लामो लामो। आयो। ल, मैले गहना लगाइसकेपछि चाहिँ अब सलको लागि टक्कैसँगले यो गर्न लागेको, घुम्टोको लागि कपाल माथि बनाउन लागेको।
लिप लाइनर छ।
यो पनि गर्नु।
राइनी नानी।
भिडियो गर्नु।
मैले पहिला पहिला नुटा ढाकामा
राम्री लुकाउन हो।